आफ्नो विद्यालय कस्तो बनाउने, शिक्षा क्षेत्रको उन्नति प्रगति कतातिर लाने भन्ने कुरामा हाम्रो एउटा उपलब्धिमूलक बिर्तामोड नगरपालिकाबाट निकै ठुलो उपलब्धिका साथ अगाडि जाने कुरामा हजुरहरू सबैको जिज्ञासा छ भन्ने कुराको आशा अपेक्षा राखेका छौँ। हामी सिङ्गो नगरको तर्फबाट सङ्घ संस्थाहरू, विद्यालयहरू सबै चिजहरू चाहिँ सरकारका विङ्सहरू हुन् र सबै विङ्सहरू ठिक छन् भने मात्रै हामी ठिक ठाउँमा पुग्छौँ। एउटै मान्छेले एउटै चिजले केही पनि हुन सक्दैन। मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूले मात्रै गर्ने होइन, खास गरेर अगुवाई गर्ने र त्यसको नेतृत्व गर्ने मात्रै हो, तर सबै काम गर्ने जिम्मेवारी भनेको तपाईँ हामी सबैको हो। हामीले शिक्षा क्षेत्रलाई कस्तो बनाउने भन्ने कुरा महत्त्वपूर्ण छ। सबै कुराको मूलधार शिक्षा नै हो, यो सबैलाई जानकारी छ। त्यसैले गर्दा यसलाई सबैभन्दा महत्त्वपूर्ण कसरी बनाउन सकिन्छ, त्यसपछि अन्य सबै विषयहरू सँगसँगै आउनेछन् र प्राविधिक रूपमा अहिलेको समय अनुसारको प्रविधिलाई जोडेर कसरी अघि सरले सिकाइको उपलब्धिमा भन्दै हुनुहुन्थ्यो प्रेजेन्टेसनमा, त्यो चाहिँ हामीले जति पनि प्रविधिलाई प्रयोग गर्न सक्यौँ भने मात्रै हुन्छ भन्ने कुरा। तर सकारात्मक प्रयोग गर्नका लागि चाहिँ हामीले यो शिक्षा क्षेत्रले नै त्यसको उपलब्धि, सबैभन्दा पहिलो कुरा मिडिया र शिक्षा क्षेत्रले नै यो कुराको उपलब्धिमा सहयोग सपोर्ट पुर्याउन पर्यो, सकारात्मक सोचको विकास गर्न र सामाजिक सञ्जाललाई सकारात्मक दिशातिर डोर्याउनका लागि हामीले तथ्यका आधारमा राम्रा कुराहरूलाई विकास गरेर लाने र सकारात्मक कुरा र सिकाइलाई त्यसमा जोडेर लाने कुरामा हामीले जोड दिन पर्यो।
बिर्तामोड नगरपालिका शिक्षा शाखा, शिक्षा युवा तथा खेलकुद शाखाको उपसचिव तिलचन्द भण्डारी। बिर्तामोड नगरपालिकाले विगत यहाँ पालिका स्थापनाको कालदेखि विद्यालयको शिक्षा क्षेत्रमा हामी विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र त्यस अन्तर्गत विद्यालयको भौतिक संरचना निर्माणलाई पनि हामीले पहिले जोड्दै गयौँ। अहिले पनि सानातिना कार्यक्रमहरू गरिरहेका छौँ भने विगत वर्षदेखि नै विद्यालयको प्रविधि मैत्री सिकाई अनि विद्यार्थीको सिकाई उपलब्धि सुधार अभियान लगायतका विषयमा पनि हामी जोड दिइरहेका छौँ र गत वर्षदेखि चाहिँ सिकाई उपलब्धि सुधार अभियान वर्ष 81 भनेरै हामीले कार्यक्रम 21 बुँदे चाहिँ हाम्रो प्रतिबद्धता पत्र जाहेर गरेर अगाडि बढाएका थियौँ र त्यो प्रतिबद्धता अनुसार बिर्तामोड नगरपालिकाको सिकाई उपलब्धिको अवस्था हेर्ने हो भने अहिले सबै कक्षामा उपलब्धि केही न केही विस्तार भएकै अवस्था छ र त्यसमध्ये पनि कक्षा 8को अवस्था हेर्ने हो भने गत वर्षभन्दा सिकाइ स्तर उच्च बिन्दुमा हामी सुधार गर्न सकेका छौँ। कक्षा 9 पढ्न पाउने बच्चा हेर्ने हो भने गत वर्ष हामीसँग चाहिँ 16%, 17% जति बच्चाहरू चाहिँ कक्षा 9 पढ्न पाउँदैन थिए। 83%को हाराहारीमा मात्रै कक्षा 9 पढ्न पाउन सक्ने भए र 17% चाहिँ नसक्ने भएको थियो भने यस वर्षको अवस्था हेर्ने हो भने 93% चाहिँ हाम्रा नानी बाबुहरू परीक्षाबाट कक्षा 9 पढ्न पाउने भएका छन् र 7% मात्रै कक्षा 9 पढ्न सक्ने भएका छन्। यसै गरी 5 कक्षामा अलि राम्रो उपलब्धि छ, राम्रो अवस्था छ। 5मा 97% यस वर्ष हामी कक्षा 6मा जाने सक्ने क्षमता राखेका बालबालिका भए भने 3% मात्रै कक्षा 6मा जान सक्ने अवस्थामा भए। त्यसै गरी गत वर्षको यो दर हेर्दाखेरि गत वर्ष 4% मात्रै कक्षा 6मा जान नसक्ने थिए भने यसबाट 3% झरेका छौँ। त्यहाँ पनि हाम्रो सिकाइ सुधार भएको हामीहरूले अनुभूति गरेका छौँ। र सिकाइ उपलब्धि सुधार गर्न सहज विषय होइन, किनभने सिकाइ उपलब्धिलाई सुधार गर्न कमजोर भए क्षमता भएका अथवा कमजोर सिकाइ क्षमता भएका नानी बाबुहरूलाई थप सिकाइमा जोडेर अभिभावक सचेतनाका कार्यक्रम राखेर विद्यालयमा नियमितताका कार्यक्रमहरू सञ्चालन गरेर अगाडि बढाउनुपर्छ भने शिक्षकको क्षमता विकास, शिक्षकसँग अन्तर्क्रिया, शिक्षकका विषयगत समितिहरू निर्माण, त्यो समिति मार्फत उनीहरूको क्षमताकामा चाहिँ थप क्रियाशीलता लगायतका कार्यक्रम पनि सँगसँगै जानुपर्छ। हामीले गत वर्ष विगत विषयगत समितिहरू 5 विषय, मुख्य 5 विषयका निर्माण गऱ्यौँ, जसमा अङ्ग्रेजी विषय, नेपाली विषय, सामाजिक विषय, विज्ञान विषय र गणित विषय, यी 5वटा विषयका विषयगत समितिहरू निर्माण गरेर हामीले उहाँहरूको क्षमता विकास गर्दै त्यो क्षमता विकास गरेका विषयवस्तुलाई चाहिँ कक्षा प्रयोग गर्नलाई बढी फोकस गरेका छौँ। यसैले पनि गत वर्षभन्दा यस वर्ष हाम्रो सिकाइ उपलब्धि स्तर बढेको छ र अब आगामी यस वर्ष हामी भौतिक निर्माण, मर्मत सम्भार लगायतका पाटोभन्दा सिकाइ सुधारका पाटोमा हामी हाम्रो नगरपालिकाको बजेटलाई बढी फोकस गर्दैछौँ। जस्तै हामीले फोकस गर्न चाहेको भनेको कमजोर सिकाइ भएका नानी बाबुहरू जुन अघि पनि मैले भने केही पर्सेन्ट अझै पनि माथिल्लो कक्षा जान सकेका छैनन्, सिकाइ न्यूनतम सिकाइ पुरा गर्न सकेका छैनन्, उहाँहरूलाई थप सिकाइका कार्यक्रमहरू सञ्चालन गर्ने, अभिभावकलाई चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, अनि त्यसै गरी अनि उहाँहरूको सिकाइ स्तर सुधार गर्न विभिन्न क्रियाकलाप गर्ने र उहाँहरूलाई आवश्यक पर्ने सामग्रीको व्यवस्थापन पनि गरेर अगाडि बढ्ने गरेका हामी यो वर्षको कार्यक्रम निर्माण गरिरहेका छौँ। सायद हामी स्वीकृत भएपछि त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ र हाम्रो लक्ष्य भनेको कम्तीमा न्यूनतम भौतिक पूर्वाधार त छ, अब चाहिँ सिकाइको उच्चतम बिन्दुमा पुर्याउने गरेका क्रियाकलापमा हामी जोड्छौँ।
म खड्गप्रसाद खरेल, महेन्द्ररत्न माध्यमिक विद्यालयको प्रधानाध्यापक र बिर्तामोड नगरपालिका अथवा स्थानीय सरकारले स्थानीय तह सञ्चालन गरिरहँदाखेरि विद्यालयहरूमा क्रमैसँग सकारात्मक प्रभाव चाहिँ परिरहेको छ। विद्यालयका खानेपानी, विद्यालयमा भएका जीर्ण भएका भवनहरू, विद्यालयमा अन्य संरचनाहरू, टोयलेटहरू, केटाकेटीहरूको लागि आवश्यक पर्ने सुविधाहरूको क्रमैसँग विकास भइराखेको छ र यसलाई यो शिक्षाको क्षेत्र भएको हुनाले यसलाई गुणस्तर सुधारसँग जोडेर लानुपर्ने हुन्छ। यी संरचनाहरू राम्रोसँग तयार भएनन् भने त्यसले गुणस्तर शिक्षा पनि दिन सक्दैन। शिक्षकहरूको लागि पनि उपयुक्त वातावरण निर्माण गर्नको लागि पनि भौतिक पूर्वाधारहरू जरुरी छ। त्यसमा अहिलेको आधुनिक प्रविधिहरूको पनि बिस्तारैसँग विकास भइरहेको छ र हाम्रा नयाँ शिक्षक साथीहरू पनि यसमा तयारीका साथ लागिराख्नु भएको छ र यसले चाहिँ थोरै भए पनि सकारात्मक प्रभाव चाहिँ पारिराखेको मैले महसुस गरेको छु। र हाम्रो विद्यालयको हकमा भन्ने हो भने हामीले विद्यालयको सम्पूर्ण कम्पाउन्डहरू यसमा हामीले सुधार गरेका छौँ। विद्यालयमा हामीले अटिजम स्रोत केन्द्र भनेर विशेष शिक्षाको पनि हामीले गत 3 वर्षदेखि सुरुवात गरेका छौँ। अहिले यो कक्षामा पनि 30 जना विद्यार्थीहरू हामी कहाँ आएर अध्ययनरत छन् र यो नानीहरूको लागि अकुपेसनल थेरापी पनि सिकाउनुपर्छ भन्ने उद्देश्य राखेर अस्ट्रेलियन एम्बेसी मार्फत हामीले एकजना अस्ट्रेलियन भोलिन्टियर्स पनि व्यवस्था गरेका छौँ र उहाँले 7 महिनासम्म हाम्रो नानीहरूलाई र हाम्रा बालबालिकाका अभिभावकहरूलाई र सबै क्षेत्रका मानिसहरूलाई चाहिँ यसको तालिम पनि दिँदै हुनुहुन्छ। हप्ताको 2 दिनको दरले, 2-2 घन्टाको दरले उहाँले एउटा ट्रेनिङ पनि सञ्चालन गर्नुभएको छ र हामीलाई अझै पनि यो अटिजम स्रोत केन्द्रमा अध्ययन गर्ने नानीहरूको लागि उपयुक्त तरिकाको भवनहरूको चाहिँ अभाव भएको छ र यो भवनहरू निर्माण गर्ने काममा पनि स्थानीय सरकारले मद्दत गरोस् भन्ने हामीलाई एउटा चाहना पनि छ र हाम्रो विद्यालयको शैक्षिक गुणस्तर पनि क्रमशः विकास वृद्धि भएर गइराखेको छ र धेरै नानीहरूले चाहिँ नि हामी कहाँ पढ्ने नानीहरू विशेष गरेर हुँदा खाने नानीहरू विशेष गरेर आउँछन् र हुँदा खाने नानीहरूको शैक्षिक गुणस्तरको लागि हाम्रा शिक्षक साथीहरू पनि त्यसरी नै लागिराख्नु भएको छ र विद्यालयले पक्कै पनि एउटा निश्चित समयभरिमा यो नानीहरूको गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसमा चाहिँ पूर्वाधारतिर पनि जोड दिनु स्वाभाविक छ, किनभने पूर्वाधार विकास बेगर गुणस्तर सुधार हुँदैन, यो जोडिएर जाने कुरा हो र गुणस्तर सुधारमा पनि नगरपालिकाले अहिले चाहिँ ध्यान दिएको देखिन्छ, तर जति ध्यान, पर्याप्त ध्यान जति चाहिने हो त्यति चाहिँ हामीले पाएका छैनौँ र यसमा क्रमशः नगरपालिकाको पनि साधन र स्रोतको कमी होला, त्यहाँ पनि समस्या होला, किनभने हामी साधन स्रोत बेगर गुणस्तर सुधार गर्न सक्दैनौँ र क्रमशः हामीलाई विश्वास छ बिर्तामोड नगरपालिकाले गुणस्तर सुधारका कार्यक्रमहरू पनि बढाउँदै लैजानेछ। अतिरिक्त क्रियाकलाप अन्तर्गत चल्ने विभिन्न प्रकारका चाहिँ विज्ञान प्रदर्शनी, गणित प्रदर्शनी अनि हस्तकला, चित्रकला अनि निबन्ध लेखन क्रियाकलापमा पनि नगरपालिकाले अहिले काम गरिरहेको हामीले अनुभूत गरेका छौँ। यो नगरपालिका पालिका बनेको लगभग 10 वर्ष पनि यसको पुरा अवधि भइ नसकेको स्थितिमा अबको 5-7 वर्षमा पक्कै पनि हाम्रो बिर्तामोड नगरपालिकाले गुणस्तर सुधार, भौतिक पूर्वाधार सुधारमा एउटा फड्को मार्नेछ भन्ने हामीले आशा लिएका छौँ।
शिक्षालाई बजेट जति अनुपातमा सामान्यतया भनिन्छ 20% अनुपातमा शिक्षामा खर्च गरिनुपर्छ भनिन्छ, त्यति चाहिँ बजेट छुट्याएर शिक्षाको क्षेत्रमा काम नगरेको चाहिँ अहिले देखिन्छ। तर बिर्तामोडको सन्दर्भमा यहाँ हेरिरहँदाखेरि शिक्षाका विविध पक्षहरू हुन्छन्, व्यवस्थापन, शिक्षक तालिम, विद्यार्थीको विविध क्षेत्रका क्षमता अभिवृद्धि लगायतका विषयहरूमा यो नगरपालिका, बिर्तामोड नगरपालिकाले तुलनात्मक रूपमा केही राम्रो काम गरेको देखिन्छ। जस्तै आधारभूत तहमा स्थानीय पाठ्यक्रम निर्माण र त्यसको कार्यान्वयन, यहाँ भएका अत्याधिक मात्रामा रहेका संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूमा कार्यान्वयन गरेको देखिन्छ। त्यस्तै नगरपालिकाबाट विद्यालयहरूमा अनुगमन आउने गरेको पाइन्छ, तर जुन सङ्ख्यामा आउँदाखेरि सुपरिवेक्षण गरिनुपर्ने हो त्यो सङ्ख्यात्मक रूपमा चाहिँ हुन नसकेको सँगै देखिन्छ। यसरी हेर्दाखेरि बजेटले सबै क्षेत्र समेट्न त सकेको छैन। अझै पनि कतिपय विद्यालयहरू भौतिक पूर्वाधारको अभावमा छन्, कतिपय विद्यालयहरूमा विषयगत दरबन्दीको पनि अभाव छ र विद्यालय आफैले शिक्षक व्यवस्थापन गरेर पनि सञ्चालन गरिरहनु परेको छ। यसले गर्दाखेरि नगरपालिकाले आगामी वर्षमा बजेट निर्माण गरिरहँदा, नीति बनाइरहँदाखेरि विद्यार्थीलाई चाहिँ सहज तरिकाले सामुदायिक विद्यालयमा आकर्षण बढाउन अहिले जुन बढिरहेको छ त्यसलाई अझ उचाइ गतिमा लिएर जानको लागि चाहिँ शिक्षा क्षेत्रमा अझै थप आन्तरिक स्रोतबाट समेत बजेट बढाउनु पर्ने देखिन्छ। शिक्षाको गुणस्तर को सन्दर्भमा हामी सामान्यतया हेर्दाखेरि गुणस्तरलाई विद्यार्थीले वार्षिक परीक्षामा ल्याएको नतिजाको प्रतिशत या जिपिएमा हेर्ने गरेका छौँ। तर एउटा विद्यार्थी विद्यालयमा आइरहँदाखेरि उसका विविध पक्षमा उसको सर्वाङ्गीण विकासमा भएका कुराहरूलाई हेर्दा के देखिन्छ भने चाहिँ सामुदायिक विद्यालय होस् या संस्थागत विद्यालय होस्, यहाँका विद्यार्थीहरूको शैक्षिक क्षमता अभिवृद्धि भएको छ र विद्यालयहरूमा चाहिँ शैक्षिक गुणस्तर सुधार गर्नको लागि शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ। तर त्यसमा होस्टेमा हैँसे गर्नको लागि सम्बन्धित विद्यार्थीका अभिभावकको उति नै जागरुक हुनुपर्छ। तर यहाँनिर अभिभावक को शिक्षा अलिकति कम भएको कारणले आफ्ना नानीहरू विद्यालयमा पठाइदिइसके पछाडि त्यो मेरो जिम्माबाट ऊ गयो, त्यसो हुँदा बाँकी कुरा सबै शिक्षकले जान्नुपर्नेछ भन्ने कतिपय विषय सन्दर्भ देखिन्छ। यसमा विद्यार्थीको शिक्षाको स्तर सुधार्नको लागि जसरी शिक्षक लाग्नुपर्छ उति नै समय घरमा पनि नानी रहने भएको हुनाले विद्यालयले पनि ध्यान दिनुपर्ने हुन्छ, अभिभावकले ध्यान दिनुपर्ने हुन्छ र सँगसँगै अभिभावकमा चाहिँ शिक्षाको कमी हुँदाखेरि नगरपालिकाले कतिपय अवस्थामा कतिपय कार्यक्रमहरू आयोजना गरेर अभिभावकमा सचेतना ल्याउने र विद्यालयहरूमा नानीहरूलाई पढ्न पढाउन भएका अभ्यासहरूमा अभिभावकको संलग्नता बढाउन पनि खोज्नुपर्छ।
बिर्तामोड नगरपालिकाले शिक्षाको क्षेत्रमा एउटा अभूतपूर्व चाहिँ फड्को मारेको मैले अनुभूति गरेको छु। बिर्तामोड नगरपालिकाले 75 सालभन्दा यतापट्टि आएर यो एजुकेसनको सेक्टरमा धेरै नै धराशायी भइराखेको अवस्थामा अहिले नगरपालिका स्तरीय विषयगत समितिहरू गठन गरेर जुन शैक्षिक क्षेत्रमा व्यापक चाहिँ हलचल ल्याइराखेको छ, यसको चाहिँ एउटा राम्रो चाहिँ परिणाम देखिन थालेको छ। नगरपालिकामा 5वटा विषयका विषयगत समितिहरू नगर स्तरीय समिति बनाएपछि त्यसमा आफ्ना विषयका चाहिँ गतिविधिहरू, तालिम वर्कसपहरूदेखि लिएर कन्फरेन्सहरूदेखि लिएर यस्ता कार्यक्रमहरू गर्ने प्रचलन बढेको छ भने शिक्षक शिक्षक बिचमा सिक र सिकाउको अभियान पनि यहाँ चलिराखेको छ। यहीँबाट तालिम दिन सक्ने ट्रेनरहरू उत्पादन गरिराखेको छ। नगरपालिकाको एउटा ठुलो उपलब्धि हो। अब अङ्ग्रेजी विषयको सन्दर्भमा हेर्ने हो भने नगरमा अङ्ग्रेजी विषय समिति पनि छ र यो अङ्ग्रेजी विषय समितिले वर्षमा दुईवटा, कम्तीमा दुईवटा तालिम कार्यक्रमहरू आयोजना गर्छ र हामी नेल्टा र पालिकाको सहकार्यमा पनि यो अङ्ग्रेजी विषयका विभिन्न प्रशिक्षणमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यसको परिणामबाट अहिले के आएको छ भने अङ्ग्रेजी विषय पाँचौँ अप्ठ्यारो विषयमा मात्रै पुगेको छ। भनेको मतलब त्योभन्दा अगाडि अन्य विषयहरूमा विद्यार्थीहरूको दखल कम देखिएको छ भने अङ्ग्रेजी पाँचौँ स्थानमा समस्यामूलक विषयको रूपमा छ। यसलाई हामीले अझै यो छैटौँ सातौँतिर लाने योजनामा छौँ। हामी अङ्ग्रेजी चाहिँ समस्याको विषय होइन, अङ्ग्रेजी विषय अप्ठ्यारो होइन भन्ने कुरामा लागिराखेका छौँ र पालिकासँगको सहकार्यमा हामीले अङ्ग्रेजी विषयलाई लगायत अन्य विषयलाई समेत पनि हामी समदूरीमा राखेर विभिन्न टिचरहरूलाई एउटा दक्ष प्रविधियुक्त बनाउनका लागि हामी सबै लागेका छौँ र नगरपालिकाले यसमा राम्रो भूमिका खेलिराखेको मैले पाएको छु।
मेरो नाम सान्त्वना राजवंशी, म कक्षा 10मा पढ्दछु। अहिले पहिलेभन्दा अहिले धेरै विकास भएको छ। जस्तै अहिले क्लासहरूमा, विभिन्न क्लासहरूमा प्रोजेक्टरहरूद्वारा पढाइने गरिन्छ। अनि जस्तो कि एसईई दिन लागेको कक्षालाई धेरै मजाले अझै क्लासेसहरू दिएर पढाइन्छ।
शिक्षकहरू पनि राम्रो हुनुहुन्छ, जस्तो नआएको कुराहरू सब भनिदिनुहुन्छ। धेरै विकास भएको छ अहिले। पहिले जस्तो यो टोयलेटहरू अलिक राम्ररी त्यो भएको थिएन, अहिले राम्ररी बनाइराख्नु भएको छ। अहिले स्ट्यान्डर्ड सबहरू धाराहरू पानी भनेपछि सबहरू दिँदै हुनुहुन्छ सरहरूले। पहिले यो स्कुलमा चाहिँ यो ग्राउन्ड चाहिँ पहिले माटोको थियो पढ्दाखेरि, मैले पढ्दाखेरि। अहिले ब्लकहरू बिछाएको छ। पहिले यस्तो फुलबारीहरू बगैँचाहरू थिएन, यो पनि निर्माण गर्नुभएको छ। अनि यस्तो फुल बोटहरू थिएन, त्यो पनि अहिले रोप्दै आएका छौँ। अनि स्टेजको पनि अलिक राम्ररी प्रवर्धन गरिएको छ।